खोटाङमा ३९७३ जनाले नयाँ मतदाता नामावली दर्ता गराएका छन्। यसमध्ये महिला १९२३ र २०५० जना पुरुषले नयाँ मतदाता नामावली दर्ता गराएका हुन्। जिल्ला निर्वाचन कार्यालय खोटाङका प्रमुख रबिन मगरका अनुसार राष्ट्रिय परिचय पत्र मार्फत २७७३ जना र बायोमेट्रिक्सबाट १२१० जनाले मतदाता नामावली दर्ता गराएका हुन्। नयाँ मतदाता सहित अब खोटाङमा १,४६,९४८ जना पुगेको छ। यसमध्ये महिला ६९,३२५ र पुरुष ७७,६२३ जना छन्। उक्त मतदाता नामावली 16 वर्ष माथिकाले समेत दर्ता गराएकाले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचनको अघिल्लो दिनसम्म 18 वर्ष पूरा भएकाले मात्र मतदान गर्न पाउने मगरले बताएका छन्। आगामी पुस 15 गते निर्वाचन आयोगले मतदान गर्न पाउने मतदाताहरूको अन्तिम नामावली प्रकाशन गर्ने समेत मगरको भनाइ छ।
निर्वाचन कार्यालय खोटाङमा चाहिँ आयोगले अस्ति असोज 10 देखि मङ्सिर 5 गतेसम्मको मतदाता नामावली सङ्कलनको अवधि राखेको थियो। त्यस क्रममा चाहिँ खोटाङ जिल्लामा दुई तरिकाले चाहिँ मतदाता नामावलीको सङ्कलन र व्यवस्थापन भएको अवस्था छ। दुई तरिकाले भन्नाले एउटा चाहिँ हजुरको जिल्लामै अनलाइन फारम भरेर बायोमेट्रिक्स गर्न आउने तरिकाबाट र अर्को चाहिँ पछिल्लो समयमा सरकारले चाहिँ यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र हाम्रो मतदाता नामावली प्रणाली बीच अन्तर आबद्धता गर्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ एनआइडीबाट पनि निवेदन गर्न सक्ने अवस्था रह्यो। पछिल्लो समयमा चाहिँ लगभग एक हप्ताको म्याद दिएर त्यो काम गरेको थियो। एनआइडीबाट र बायोमेट्रिक्सबाट दुई तरिकाबाट मतदाता नामावली सङ्कलन भएको अवस्था छ। त्यसमा हजुरको एनआइडीबाट 2763 जनाले यहाँनिर चाहिँ नाम दर्ता गराउनु भयो र अनलाइन फारम भरेर अफिसमै बायोमेट्रिक्स गर्न आउनेहरू चाहिँ 1210 जना गरी जम्मा जम्मी 3973 जना चाहिँ यो बिचमा थपिएको अवस्था छ होइन। यसमा हजुरको महिला 1923 जना र पुरुष 2050 गरेर 3973 जना यो बिचको अवधिमा थपिएछ। भनेदेखि अब अहिलेसम्म जम्मा खोटाङको जम्मा मतदाता 16 वर्षभन्दा माथिको मतदाता चाहिँ 1,46,948 जना पुगेको अवस्था छ। यो चाहिँ 16 प्लसको सबै जम्मै हिसाब हो, जसमा पुरुष 77,623 र महिला चाहिँ 69,325 जना रहेको अवस्था छ। यो चाहिँ हजुरको मैले अघि भने जस्तै 16 वर्षभन्दा माथि सबैको रेकर्ड अथवा चाहिँ तिनीहरू सबैको हिसाब हो। आयोगले अब यसलाई चाहिँ पुसको 15 गते अन्तिम नामावली प्रकाशन गर्दाखेरि ठ्याक्कै फागुनको 20 गतेसम्म 18 वर्ष पुग्ने को हिसाब निकाल्छ। त्यति बेला यो सङ्ख्या घटबड हुनसक्छ।